दर्शक महानुभावहरू नमस्कार। सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। अहिलेको अवस्था भनेको कस्तो अवस्था हो त? राष्ट्रिय स्वतन्त्र पार्टीले यस्तो निर्णय विज्ञप्ति जारी गरेको छ। सानेपामा महामन्त्री थापाको विद्रोह, तल्लो कमिटीले नचिनेका नामहरू माथिबाट लगियो, हाम्रो यसमा फरक मत छ। ज्ञानेन्द्र शाही रासपा नेताहरूसँग छलफलमा बालेनले धोका दिएको गुनासो। नेकपासँग सहमति भाँडिएपछि एमाले 9 सिट थप्यो, 2 सिट थपेर 9 सिट बनाएको छ। स्कुलमा बेहोस भएर ढलेपछि खुल्यो बालिकामाथि बुबाले बलात्कार गरेको घटना। प्रत्येक मिनेटमा 3 बढी नेपाली विदेश जान्छन् तर फर्किनेको संख्या घट्दो। सञ्चार मन्त्री जगदीश खरेललाई प्रश्न, 3 जना मन्त्रीको कहिले आउँछ राजीनामा? प्रधानमन्त्रीले राजीनामा मागेपछि सञ्चार मन्त्रीले खोले यति बेला मुख, ठूलो भाग खोज्दै डबल गेम खेल्दा यता न उता भए प्रचण्ड, अन्तिममा हात नै रित्तै। 2079मै केवल 453 मतले रासपा दोस्रो भएको क्षेत्रमा चुनाव लड्ने हर्क साम्पाङको घोषणा। अन्तिममा गठबन्धन गर्नबाट किन पछि हटे त प्रचण्ड? राष्ट्रिय सभा उम्मेद्वार चयनमान गगनको आपत्ति, भने हेप्ने काम अति भयो, अब चुप लागेर बस्दैनौ। बालेन टिमबाट समानुपातिक बन्द सूचीमा परेकी ट्राभल सिर्जना सिन्जुले नाम फिर्ता लिइन्। विमलेन्द्र निधि माथिको दुर्व्यवहारमा संलग्नता नरहेको विशेष महाधिवेशन सचिवालयको स्पष्टीकरण। 18 वर्षपछि उम्मेद्वार बन्ने तयारीमा प्रकाण्ड, कालीकोटबाट रोचक प्रतिस्पर्धा हुने आकलन। हर्क साम्पाङद्वारा सुनसरी 1बाट प्रतिस्पर्धा निर्वाचन लड्ने घोषणा र सञ्चार मन्त्री र राप्रपा अध्यक्ष लिङ्गदेल बीच भेटवार्ता। नेकपाले पनि टुङ्ग्यायो राष्ट्रिय सभा उम्मेद्वार। राष्ट्रिय सभामा एमाले सँगको गठबन्धन र उम्मेद्वार चयनमा गगन थापाको नोट अफ डिसिजन। सिफारिस नै नभएका 3 जनालाई काङ्ग्रेसले बनायो राष्ट्रिय सभा उम्मेद्वार। राष्ट्रिय सभा चुनावमा महन्त ठाकुरलाई जसपा नेपालको समर्थन। दबाब थेग्न नसकेपछि डाक्टर योगदा रिजालको एजेन्डा बैठकमा आउँदै अब के होला त मेडिकल काउन्सिलको छलफल। चुनाव लड्ने बारे कुनै निर्णय गरेको छैन सञ्चार मन्त्री खरेल। रवि, छवि र जीवीको आज पनि एउटा फैसला आउने तयारी, तर यो फैसलामा रवि कति पनि नडराएको आश्वासन। रवि भन्छन् डराउनु पर्ने कुनै काम छैन, आफूले गल्ती गरेको छैन, डराउँदैन। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। दर्शक महानुभावहरू, सुरु गरौँ पहिलो र विशेष खबरबाट। ज्ञानेन्द्र शाही रासपा नेताहरूसँग छलफलमा बालेनले धोका दिएको गुनासो। राष्ट्रिय प्रजातन्त्र पार्टीका राप्रपाका प्रवक्ता तथा पूर्व सांसद ज्ञानेन्द्र शाही रासपाका नेताहरूसँग तारन्तार संवाद गरिरहेको खुलेको छ। स्रोतका अनुसार उनका दावी अनुसार राप्रपा छाडेर रासपामा जान इच्छुक छन्। शाहीले हालै राप्रपाको समानुपातिक सूचीलाई लिएर सामाजिक सञ्जालमा कडा असन्तुष्ट पोखेका थिए। उपाध्यक्ष बुद्धिमान तामाङको पत्नी सरस्वती लामा, युवा नेत्री खुम्बु ओलीलाई बन्द सूचीमा पहिलो प्राथमिकता राखेको प्रति उनले विरोध गरेका थिए। तर शाहीले राप्रपा त्याग खोज्नुको कारण सम्भवतः यो मात्रै होइन। स्रोतका अनुसार पछिल्लो समय उनी राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेलसँग पनि नाखुस छन्। राप्रपा आएदेखि नै निरन्तर लिङ्गदेललाई साथ र समर्थन गर्दै आएका शाही अहिले बिच्किनुको कारण खुलेको छैन। उनी राप्रपाको संस्थापन इतर पक्षसँग पनि नजिक भएका छैनन्। पार्टीभित्र र बाहिर उनको आफ्नै ब्रान्ड छ। समाजको एउटा तम्का उनी असाध्यै लोकप्रिय पनि छन्। शाहीले आफूसँग निकट रासपाका उच्च स्तरकै नेताहरूसँग एकताका विषयमा छलफल गरिरहेको स्रोतले जनाएको छ। उनीहरू कुरा गरेका छन्। रासपा नेताले भने सैद्धान्तिक र पदीय विषयमा कुराकानी भइसकेको छ। उहाँ राज संस्थाको एजेन्डा छोडेर आउन तयार देखिनु भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र शाह बीच केही दिन अघि भेटवार्ता भएको थियो। रासपा सभापति रवि लामिछानेसँग गरेको पहिलो वार्ता खासै फलदायी नभएको भन्दै बालेनले आफ्नै पार्टी चलाउने प्रचार गरेका थिए। त्यस बेला उनले सहयोगी कुमार बेनको ज्वागलखेल स्थित घरमा बसेर थुप्रै मान्छेहरूसँग भेट मध्ये त्यसमध्ये शाहीसँग पनि भेट गरेका थिए। बालेन र शाही बीच लामै कुराकानी भएको थियो। राज संस्था पक्षधर शाहीलाई बालेनले बोलाएको भेट्नुलाई पनि असाध्यै अर्थपूर्ण रूपमा हेरिएको थियो। उक्त भेटवार्तापछि अत्यन्त दुवैले बाहिर केही पनि कुरा ल्याएनन्। त्यस युवाहरू मिलेर अघि बढ्नुपर्ने सहमति जुटेको थियो। स्रोतका अनुसार बालेनले पार्टी खोलेकोमा सहयोग गर्ने शाहीले आश्वासन समेत दिएका थिए। आफू रासपासँग मिलेमा शाहीमा पनि सँगै लैजान सक्ने बालेनसँग सहमति दावी स्रोतले गरेको छ। तर रासपासँग एकता गर्दा बालेनले शाहीलाई वास्ता गरेनन्। शाही निकट स्रोतले भन्यो, रासपासँग एकता हुने भयो भन्ने सँगै जाने उच्च उच्च कुराकानी मनोबल भएको थियो, तर बालेनले बताएनन्। तर बालेन गणतन्त्रवादी र पहिचानवादीको घेराउमा परेपछि उहाँलाई समेट्न चाहेनन्। शाहीले रासपा सभापति रवि लामिछानेसँग व्यक्तिगत रूपमा राम्रो सम्बन्ध छ। रवि कास्की प्रहरीको हिरासतमा रहँदा नै उनी भेट्न पुगेका थिए। उनी रविको पक्षमा सार्वजनिक रूपमा बयान पनि दिएका थिए। केही दिन अघि मात्रै उनले नक्खु कारागारमा गएर पनि रविलाई भेटेका थिए। रवि गृहमन्त्री हुँदा पञ्चा सिंहलाई पक्राउ नगरेको विषयमा उनी विरुद्ध बोले पनि त्यस यता भने शाहीले रविप्रति नरम हुँदै आएका थिए। रासपा उपसभापति डाक्टर स्वर्णिम वाग्लेसँग भने शाहीको सम्बन्ध राम्रो छैन। शाहीले वाग्लेलाई विदेशी दलाल, एमसीसीका मतियार आदि उपनाम दिएर कट्टु आलोचना गर्ने गरेका थिए। वाग्ले भने शाहीलाई मान्छे नै गन्दैनन्। रासपा सभापति लामिछाने र उपसभापति डीपी अर्याल नरम गणतन्त्रवादी हुन् भने वाग्ले कडा गणतन्त्रवादी हुन्। यदि शाहीलाई राजतन्त्रमा भित्र्याउने प्रस्ताव रासपामा भित्राउने प्रस्ताव पार्टीमा आएमा वाग्लेले अवरोध गर्न सक्ने सम्भावना रहेको स्रोतले औँल्याएको छ। शाहीलाई रासपामा ल्याउन त्यसै पनि सहज छैन। बालेन र कुलमानसँग एकतापछि पार्टीमा गणतन्त्र, सङ्घीय र धर्मनिरपेक्षवादीको आभा चर्को बनिरहेको छ। त्यसमाथि लक्ष्मण थारूहरू पनि थपिएका छन्। यो जमानतले ज्ञानेन्द्र शाहीलाई पटक्कै रुचाउँदैनन्। पार्टी सभापति रवि लामिछाने तयार भए पनि यसले पार्टीभित्र भाँड भैलो उत्पन्न गर्न सक्ने रासपाका एक नेताले अनुमान गरेका छन्। राप्रपाको संस्थापन इतर एक नेताले शाहीको यो प्रवृत्तिलाई अवसरवादको संज्ञा दिएका छन्। उनले भने, उहाँले हिजोको दिनसम्म निरन्तर अध्यक्षलाई बोकेर हिँड्नु भएको हो। अहिले केमा कुरा मिलेन र गाली गर्दै हुनुहुन्छ। रासपा जान खोज्नु भनेको चाहिँ उहाँको सैद्धान्तिक विचलन मात्र नभएर अवसरवादको प्रकाष्ठ पनि हो। शाही सामाजिक अभियन्ताका रूपमा भाइरल भएपछि राप्रपा प्रवेश गरेका हुन्। उनी विगतमा आफूलाई गणतन्त्रवादी र सर्वहारा कम्युनिस्टका रूपमा चिनाउने गर्थे। हाम्रो नेपाल हामी नेपाली अभियानका संयोजक रहेका शाही 2078 साल फागुनमा राप्रपा प्रवेश गरेका हुन्। उनले जुम्लाबाट अत्यधिक मतले चुनाव जितेका थिए। राप्रपाले उनलाई पार्टी प्रवक्ता र सांसदमा प्रमुख सचेतकको रूपमा समेत उनलाई उठाइसकेको छ। 2079मै केवल 453 मतले रासपा दोस्रो भएको क्षेत्रमा चुनाव लड्ने हर्क साम्पाङको घोषणा। धरान उपमहानगरपालिका मेयर तथा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आगामी प्रतिनिधि सभा निर्वाचनमा सुनसरी क्षेत्र नम्बर 1बाट चुनाव लड्ने घोषणा गरेका छन्। साम्पाङले सामाजिक सञ्जालमा यो घोषणा गरेका हुन्। सुनसरी 1 धरान उपमहानगरपालिका रहेकै निर्वाचन क्षेत्र हो। यो क्षेत्रमा 2079 प्रतिनिधि सभा निर्वाचनमा जनता समाजवादी पार्टी अशोक राईले मुस्किलले जितेका थिए। एमालेको समर्थन समेत पाएका उनले 17,079 मत पाएका थिए। त्यही रासपाले दोस्रो स्थान पाएको थियो। रासपाकी गोमा तामाङले 16,606 मत पाएकी थिइन्। तामाङ केवल 453 मतले मात्र राईभन्दा पछि परेकी थिइन्। काङ्ग्रेसको समर्थनमा लडेका माओवादीका मुस्तावाङ सुब्बाले 13,078 मत पाएर तेस्रो स्थान ओगट्न सकेका थिए भने अशोक कुमार राई नै नाम भएका राप्रपाका उम्मेद्वारले 7,874 मत पाएका थिए। यहाँ स्वतन्त्र उम्मेद्वार मनोज कुमार मेवाङले पनि 7,812 मत पाएका थिए। साम्पाङले सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो उम्मेद्वारको घोषणा गर्दै लेखेका छन्, म सुनसरी क्षेत्र नम्बर 1 बाटै प्रतिनिधि सभाको चुनाव लड्नेछु। जय माटो जय देश। अन्तिममा गठबन्धन गर्नबाट किन पछि हटे त प्रचण्ड? गएको पुस 14 गते नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड बीच भेट भयो। स्रोतका अनुसार यो भेटमा दुई दल गठबन्धन गरेर राष्ट्रिय सभाको निर्वाचनमा सहभागी हुने विषयमा छलफल भएको थियो। यसको केही दिन अघि नेकपा एमालेको एक कार्यक्रममा नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले एमाले र काङ्ग्रेस मिलेर राष्ट्रिय सभाको निर्वाचनमा जानुपर्ने बताएका थिए। एमाले अध्यक्ष ओली समेत उपस्थित सो कार्यक्रममा बादलले बोलेका कुरालाई बादलको मुखबाट ओलीले नै काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई सन्देश पठाएको रूपमा अर्थ लगाइएको थियो। त्यही समयमा काङ्ग्रेस सभापति देउवा र माओवादीका अध्यक्ष प्रचण्ड बीच पनि छलफल भएको थियो। उनीहरूले पनि आगामी राष्ट्रिय सभामा गठबन्धन गरेर जाने विषयमा छलफल गरेको बताइएको थियो। देउवालाई भेटे लगतै प्रचण्डले ओलीलाई भेट्नुलाई देउवाको सन्देश बोकेर प्रचण्ड ओली कहाँ गएको रूपमा समेत अर्थ लगाइएको थियो। यी भेटघाटले केही दिन अघि अघिल्लो हप्ता एकाएक महागठबन्धन चर्चामा आयो। काङ्ग्रेस, एमाले र नेकपा र अन्य पुराना दलहरू मिलेर गठबन्धन बनाएर निर्वाचनमा जाने कुरामा समेत समर्थन गर्दै पुराना दल केही नेताहरू अभिव्यक्ति दिइसकेका थिए। 81 के भयो त? 81 प्रचण्डलाई एक्लै छाडेर ओली देउवा गठबन्धन गर्ने निर्णय गरेपछि यसमा भारतले चलखेल गरेको आशंका गरिएको छ। प्रचण्ड गत आइतबार भारत गएका थिए। त्यस बेलासम्म पुराना।